माइती राजा जुन नरबहादुर पुनज्यूले उहाँ बोल्ने क्रममा, स्वागत मन्तव्यको क्रममा यो सरकारले, सङ्घको सरकारले, प्रदेशको सरकारले, स्थानीय सरकारले गर्नुपर्ने काम उहाँ आफ्नै छाती खोलेर आफ्नै खेतमा भएको मूललाई पानी पनि दिन्छु, धारा पनि दिन्छु, पाइप पनि दिन्छु, सिमेन्ट पनि दिन्छु, बालुवा पनि दिन्छु भनेर छाती खोलेर एउटा एक्जाम्पल देखाउनु भएको छ। उहाँको विषयमा मैले धेरै कुरा भनेन। उहाँको नाममा एकचोटि बेसरी ताली बजाइदिनुहोस् त। ल मान्य भदै एकचोटि उठिदिनुहोस् त। यही हो मैले बुझेको, पोलिटिक्स भनेको समाजसेवी नै हो मैले बुझेसम्म। र म कलिलै उमेरबाट समाजसेवी गर्दा गर्दा एउटा राजनीतिमा लागेको मान्छे हो। र जब म ब्रिटिस आर्मीबाट रिटायर भएदेखि, यो नेपाली कङ्ग्रेसमा भर्ती भएदेखि यही हो, सेवा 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 सेवा। तीनचोटि त प्रत्यक्ष लडे, एकचोटि समानुपातिक लडे, नारायण सिंह मामालाई जिताउनु सफल भए, दुईचोटि हारे। अहिले तपाईँले जिताइदिनु भयो, माननीय पनि भए, मन्त्री पनि भए, तर भने जस्तो काम गर्नु सकेन होला। तर पनि म हिक्मत हारेको छैन। सायद अहिले मभन्दा योग्य उम्मेदवार केबी भान्जा भनेर केन्द्रबाट मलाई दिएको टिकट गगनजी, विश्वप्रकाशजी, सबै सिङ्गो टिमले, नेपाली कांग्रेस म्याग्दीका सबै टिमले खम्बीर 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 तिमीले काम गर्दै थियौ, अब 5 वर्षको लागि गएको, 3 वर्षमा अब एक किसिमको घटना घट्यो, तिमी नै उठ भनेर स्वयं केबी भान्जा लगायत सबै टिम भन्दा पनि मैले धेरै सोचेँ। पहिला नेपाली कांग्रेस धेरै कमजोरी थियो। 56 सालमा त यहाँ कुरा गर्नुहुन्छ भने 150 मत पनि थिएन। गर्दै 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 मेरो पालामा 688 मत झरे 79 सालमा। त्यस्तो गरेर तपाईँले पनि दुःख गर्ने, मैले धेरै कुरा जिल्लाभरिको सोचेँ। अहिले म्याग्दी कांग्रेस बलियो छ, आफ्नो जग राखिसकेको छ। मैले पनि सक्ने ठाउँमा सपारेछु, बिगारेको छैन। धेरै सोच गरेर युवा नेता, देश विदेश पनि खाएका, ल पनि पढेका, समाज सेवा गरिरहेका, पार्टीको एउटा महत्त्वपूर्ण पदमा पनि बसिसकेको गर्दाखेरि मैले विश्वास गरेँ र पार्टीका सबै साथीहरूसँग बसेर छलफल गरेर उहाँले टिकट मामा आफै लड्नुहोस् भन्दा पनि मैले फोन गर्दा तर्सिनु भएको थियो। मामा साँच्चै हो र भन्नु, साँच्चै त हो त, तयारी छ कि छैन, छैन भने म आफै जान्छु भन्दा होइन मामा हो र, ल त ल गए भन्ने व्यक्ति म हो। गर्दा म त्याग गर्न नि सक्छु, हारे पनि हार खाँदैन, अगाडि पनि बढ्छु। तर फेरि तपाईँले एउटा सुन्नुहोस्, खम्बीरले राजनीतिबाट अब भाग्ने होला भनेर नसुन्नुहोस्। फेरि उहाँहरूलाई दिएछु, उहाँले दायाँ बायाँ गरेर उहाँले जित्दै हुनुहुन्छ, जितेपछि दायाँ बायाँ काम गर्नु सक्नु भने फेरि म आफै आउँछु। फेरि यो पनि तपाईँहरू विचार गर्नुहोस्। म त हरेस खान्न नि, मैले सबै बुझेको छु म्याग्दीको विषयमा। र मैले धेरै कुरा विचार गरेर उहाँलाई दिएँ। र अहिले तेस्रो दिन, पहिलो दिन सोमबारको दिन गलेश्वर शिवजीको दर्शन गरेर भित्र पुजारी पण्डित बस्नेमै गएर मैले निधार गारेर मैले पनि पूजा गरेँ। हाम्रो हुने होला माननीय पार्टीका उपसभापति अहिलेको उम्मेदवारले पनि पूजा गर्नुभएको छ। शिवजीको आशीर्वाद मागेर घटानबाट सुरु गरेको घटानको मास, त्यहाँको कङ्ग्रेसहरूको ऊर्जा त्यो देखेर मलाई भन्दा 200-400 मत घटानबाट आउँदैछ। त्यस्तै गरेर दोस्रो कार्यक्रम पहिल्यै दिनमा पुलाचौरमा भएको थियो, त्यहाँ पनि त्यस्तै छ। त्यस्तै गरेर 6 नम्बर वडामा पनि त्यस्तै छ। हिजो म पाउदर गएँ, पाउदरमा त्यस्तै छ। शिखमा त झन् योभन्दा अब कति भनौँ, त्यहाँ बस्ने ठाउँ पनि थिएन। त्यस्तै गरेर घारामा पनि त्यस्तै छ। आज पनि यहाँको तपाईँहरूको उपस्थिति यहाँ अलिक कम्ती भए तापनि तपाईँहरू महत्त्वपूर्ण, तपाईँहरू एकदम जिम्मेवार बोकेको साथीहरू आइदिनु भएको छ, महानुभावहरू उपस्थित भइदिनु भएको छ। मलाई आशा छ 100 मतबाट 688 लिएको यही वटा हो।
र यो पालि चुनावमा पनि तपाईहरुले अत्याधिक मत खसाएर हाम्रो इमान्दारी उम्मेद्वार छेत्रीको छोरो मगरको ज्वाइँ केबी भण्डारीलाई मत दिनुहुन्छ भन्ने 100% विश्वास छ। र मैले लामो कुरा भनेन, मैले गर्दै थिएँ कामहरू, अरबौं भित्राउँदै थिएँ, तर मेरा अधुरा कामहरू पनि उहाँ माननीय भए पनि म त सभापति हो नि, मभन्दा तलै हो, फेरि मैले हो निर्णय गर्ने, मैले हो सिफारिस गर्ने, फेरि मन्त्री हुन्छ भने नि मैले हो गर्ने। गर्दाखेरि उहाँहरूलाई कान समाएर मैले गरेका अधुरा कामहरू पुरा गर्नुहोस् भनेर मैले चाहिँ उहाँलाई भन्ने छु। र लामो कुरा भनेन, सम्पूर्ण यहाँको महानुभावहरूले जति मलाई मत दिनुभएको थियो त्योभन्दा बेसी मत दिनुहोस् भन्दै यहाँको लागि उपस्थितको लागि यसरी आइदिनु भयो।